दमकको विकास र समृद्धिसँग जोडिएका केही योजनाको निर्माण र काम थालनी गराउन भन्दै दमकका उद्योगी व्यवसायीहरूले मन्त्रीको ध्यानाकर्षण गराएका छन्। नेपाल उद्योग तथा व्यवसायी महासंघ दमक नगर कमिटीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। नेपाल उद्योग तथा व्यवसाय महासंघ दमक नगर कमिटीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई ध्यानाकर्षण पत्र बुझाएको हो। दमक रवि चिसापानी सडक चाँडै निर्माण सम्पन्न गरी सञ्चालन गर्न, दमकमा बन्ने भनिएको औद्योगिक पार्क निर्माणको काम तुरुन्तै अघि बढाउन, दमकमा बनिसकेको बिजनेस कम्प्लेक्सको सञ्चालन गराउन भन्दै महासंघले मन्त्रीको ध्यानाकर्षण गराएको हो।
नेपाल उद्योग तथा व्यवसायी महासङ्घ दमक नगर कमिटीले दमकका उद्योग तथा व्यवसाय र त्यसमा लगानी गर्ने उद्योगी तथा व्यवसायीहरूको हक हितका लागि काम गर्दै आएको छ। उद्योग तथा व्यापार क्षेत्रमा देखिएका समस्या समाधान गर्न व्यवसायीको हक हित र व्यवसायलाई एक मुख्य दमकलाई एक मुख्य हब बनाउने महासङ्घको पहल गर्ने काम गरिरहेको जानकारी गराउन चाहन्छौँ। यस क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले दमकको समग्र विकासका निम्ति सुरु गर्नुभएका महत्त्वपूर्ण योजनाहरूले दमक पूर्वको आर्थिक क्षेत्रको हब हुने कुरामा कुनै दुई मत छैन। माननीय मन्त्रीज्यू पनि स्थानीय नै भएको र यस क्षेत्रको विकासका निम्ति सम्माननीय प्रधानमन्त्री सँगसँगै सक्रिय रहनुभएको कारणले दमकको वस्तुस्थितिबारे हजुरलाई अवगत नै छ। देशकै गेम चेन्जर योजनाहरूको रूपमा हेरिएको नेपाल चीन औद्योगिक पार्क होस् वा दमक भ्यू टावर, दमक सभा हल, मदन भण्डारी रङ्गशाला, दमक रवि पञ्चमी सडक हुन्। यी सबै योजनाहरूले दमकको आर्थिक तथा औद्योगिक विकास हुने र दमकको औद्योगिक क्षेत्र दमक औद्योगिक क्षेत्रको हब बन्ने कुरामा महासङ्घ ढुक्क छ। यी योजना सँगसँगै दमकभित्र र छिमेकी स्थानीय निकाय जोड्ने पुल, सडक, बाटाघाटा निर्माणाधीन अवस्थामा छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गृह क्षेत्र र यहाँकै नेतृत्वमा निर्माण सुरु भएका कतिपय योजना निर्माण भए पनि सञ्चालन हुन सकेका छैनन्। कतिपय योजना निर्माणाधीन अवस्थामै अलपत्र छन् भने कतिपय निर्माण हुन पनि सकेका छैनन्। तसर्थ हामीले उठाएका मागहरू पुरा भएको खण्डमा दमकको आर्थिक विकास सँगसँगै व्यापार व्यवसायको विकास हुनेछ भन्ने महासङ्घको ठहर छ। र महासङ्घले बुँदागत रूपमा हाम्रा मागहरू यस प्रकार रहेका छन्। नेपाल चीन औद्योगिक पार्क निर्माणको कार्य अगाडि बढाउन पहल गरियोस्। 2, निर्माण सम्पन्न भएको भ्यू टावर चाँडै सञ्चालन गरियोस्। 3, दमक रवि चिसापानी सडक निर्माण कार्य तत्काल सम्पन्न गरियोस्। 4, दमकमा निर्माणाधीन अवस्थामा रहेको मदन भण्डारी रङ्गशाला चाँडो निर्माण सम्पन्न गरियोस्। निर्माण सम्पन्न भएको दमक सभा हल सञ्चालनमा ल्याइयोस्। दमक चक्रपथ सडक निर्माण चाँडै सम्पन्न गरियोस्। दमक नगरभित्रका सम्पूर्ण सडक ढल तथा दमक नगर क्षेत्रका महत्त्वपूर्ण सडक निर्माण ढल निर्माण तीव्र रूपमा अगाडि बढाइयोस्। अध्यक्ष रमेश लुइटेल, सचिव निरोज आचार्य र यो ध्यानाकर्षण पत्र म माननीय मन्त्रीज्यू समक्ष हस्तान्तरण गरिदिनु हुनको निम्ति म महासङ्घका अध्यक्ष रमेश लुइटेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सो पत्र लिइसकेपछि गृहनगर दमकका मन्त्री दाहालले भन्नुभयो, यी सबै योजनाका बारेमा मलाई राम्रोसँग थाहा छ। म आफू पनि यही क्षेत्रको भएकोले यहाँ उल्लेख भएका योजना सम्पन्न गराउनु र सञ्चालनमा ल्याउनु मेरो आफ्नो कर्तव्य समेत हुनेछ। सबै योजना र कामहरू आफ्नो मन्त्रालय मातहतको मात्रै नभएकोले अन्य मन्त्रालयसँग समेत समन्वय गरेर भए पनि ती योजनालाई पूरा गराउने उहाँले प्रतिबद्धता जनाउनुभयो।
र यति बेला मुलुकमा अलि स्थिरता आउने दिशातर्फ मुलुक गइरहेको छ। जब मुलुक अस्थिर बन्छ, राजनीतिक अस्थिरताको कारणले गर्दा उद्योग व्यवसायहरू पनि फस्टाउन नसकेको अवस्था, अगाडि बढ्न नसकेको अवस्था र कैयौँ व्यवसायीहरूले व्यवसाय नै छोड्नुपर्ने अवस्था, पलायन हुने स्थिति हामीलाई जानकारी नै छ। र आर्थिक चलायमान पनि, आर्थिक गतिविधि पनि चलायमान नभइरहेको अवस्था छ। त्यसलाई हामीले चलायमान बनाउनु पर्नेछ र कैयौँ विकासका कामहरू अवरुद्ध भएका छन्। यो देशव्यापी रूपमै यस्तो छ, यहाँको मात्रै होइन। जब विकास निर्माणका कामहरू पछि पर्छन्, स्वाभाविक रूपले आर्थिक गतिविधि चाहिँ अगाडि नबढ्दाखेरि, अर्थतन्त्र चलायमान नहुँदाखेरि समस्या उत्पन्न हुन्छ र धेरै कुरामा असर पार्छ त्यसले। महँगी बढ्छ, जनताले रोजगारी पाउँदैनन्, पाएकाहरूले पनि रोजगारी गुमाउनु पर्ने स्थिति हुन्छ, उत्पादनमा ह्रास आउँछ, उत्पादन वृद्धि हुँदैन, थुप्रै कुराहरूमा त्यसले असर पार्छ। त्यसो हुँदा अर्थतन्त्रलाई चलायमान बनाउनु आवश्यक छ। नेपाल उद्योग तथा व्यवसाय महासङ्घले यस सन्दर्भमा ध्यान आकर्षण गराएको छ।
साथै सोही अवसरमा अनेरास्यव्यू दमक नगर कमिटीले पनि नगरका गौरवका आयोजनाको पूर्णता र सञ्चालनमा ध्यानाकर्षण गराएको थियो।